मन्त्री छान्ने विषयमा छलफल गर्न सरकारको नेतृत्वकर्ता दल कंग्रेसका शीर्षस्थ नेताको बैठक बस्दै पौडेल पक्ष छुट्टै छलफलमा। आगामी सरकारमा सहभागिताका विषयमा राप्रपामा अन्यल, सत्ता पक्षले कुनै प्रस्ताव नल्याएको गुनासो। उत्तर कोरियाले पछिल्लो पटक गरेको क्षेप्यास्त्र परीक्षण असफल भएको दक्षिण कोरियाको दावी। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि आर्मी र नेपाल पुलिस भिड्दै च्याम्पियन्स ट्रफी क्रिकेटको पछिल्लो खेलमा साउथ अफ्रिका पाकिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मन्त्री चयन गर्ने विषयमा छलफल गर्न नेपाली कंग्रेसका शीर्ष नेताहरूको बैठक अहिले केही बेरमा बस्दैछ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले पार्टीबाट सरकारमा जाने मन्त्रीहरूको चयन एकलौटी ढंगले गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष चिडिएपछि आज सामूहिक छलफल हुन लागेको हो। देउवाले पौडेल पक्षबाट मन्त्रीमा जाने एकजनाको नाम मागेपछि पौडेल पक्षले आफूहरूसँग सल्लाह नगरी मन्त्री चयन गरेको भन्दै हिजो नाम पठाएको थिएन। देउवाले सहमतिमा मन्त्रीको नाम चयन गर्ने प्रतिबद्धता जनाएपछि शीर्ष तहमा छलफल हुन लागेको एक नेताले बताए। बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बस्दैछ। शीर्ष तहको छलफल अघि असन्तुष्ट पक्षको छुट्टै बैठक बालाजु बोहराटार स्थित वरिष्ठ नेता पौडेल निवासमा बसेको छ। प्रधानमन्त्री एवं पार्टी सभापति देउवासँगको बार्गेनिङ र आफ्नो पक्षबाट मन्त्री हुनेहरूको नाम चयन गर्ने विषयमा छलफल गर्न बैठक बसेको हो। देउवाले आफूहरूलाई व्यवस्था गर्दै एकलौटी निर्णय गर्दै आएको पौडेल पक्षले आरोप लगाएको छ।
नयाँ सरकारमा जाने नजाने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी अन्यलमा परेको छ। शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकारमा सम्मानजनक उपस्थिति भए मात्रै सहभागी हुने अडानमा रहेको राप्रपा सत्तारूढ दलबाट कुनै प्रस्ताव नआएपछि अन्यलमा परेको हो। राप्रपाले प्रारम्भिक मन्त्रीमण्डल गठन हुँदा पार्टीबाट मन्त्रीको नाम नमागिएको जनाएको छ। सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्री देउवा र सत्ता साझेदार दलसँग कुनै छलफल समेत हुन नसकेको राप्रपाका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री निर्वाचनमा सरकारलाई समर्थन गरेको राप्रपाले सम्मानजनक उपस्थिति भए मात्र सरकारमा सहभागी हुने बताउँदै आएको छ। सरकारमा तत्काल सहभागी नभए पनि संविधान संशोधनका लागि भने सरकारलाई साथ दिने उसले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारमा राप्रपाले उपप्रधान सहित 4 मन्त्रालय पाएको थियो।
मन्त्रीमण्डल गठनका क्रममा समावेशिताको सिद्धान्त अनुसरण नगरेको भन्दै आलोचना सुरु भएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको सुरुवाती मन्त्रीमण्डलमा महिला र दलित समुदायको प्रतिनिधित्व हुन नसकेपछि आलोचना सुरु भएको हो। लोकतन्त्रको आधारभूत न्यूनतम मान्यता समेत भुलेर सत्ता साझेदार दलले मन्त्रीमण्डलमा एकजना पनि महिला र दलित समूहलाई समावेश नगरेको भन्दै सामाजिक सञ्जालमा बढी आलोचना भएको छ। राजनैतिक विश्लेषक श्याम श्रेष्ठले संवैधानिक व्यवस्थाको समेत उल्लङ्घन गर्दै मन्त्रीमण्डल गठन गरिएको बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै श्रेष्ठले दलहरूमा पुरानै सोच हाबी भएको बताउनुभयो। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा मुख्य दलप्रति आक्रोश व्यक्त भएको छ। मन्त्रीपरिषद गठनको पहिलो चरणमै महिला, दलित, अल्पसंख्यक लगायतको सहभागिता गराएको भए लोकतन्त्रमा राम्रो सन्देश जाने सरकारवालाले उल्लेख गरेका छन्।
पहिलो चरणको स्थानीय तह निर्वाचनमा अत्याधिक मत बदर भएपछि निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनलाई लक्षित गर्दै मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउने बताएको छ। स्थानीय तहमा खुलेका निर्वाचन कार्यालय तथा आयोगले खटाएका कर्मचारी मार्फत यो पटक मतदाताको घर घरमा शिक्षा सुरु गरिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। निर्वाचन हुने स्थानीय तहमा पर्चा, पम्पलेट तथा स्थानीय सञ्चार माध्यमबाट मतदाता शिक्षा कार्यक्रम भइरहेको उहाँको भनाइ छ। यस्तै आयोगका कर्मचारी र राजनीतिक दलका कार्यकर्ता पनि बदर मत घटाउन मतदाता शिक्षा पुर्याउन गाउँ घरसम्म पुगेको शर्माको भनाइ छ। पहिलो चरणको निर्वाचनमा दलीय गठबन्धन र मत हाल्ने प्रक्रिया थाहा नभएर बढी मत बदर भएको भन्दै शर्माले त्यसप्रति सतर्क हुँदै दोस्रो चरणमा सुधारको प्रयास थालिएको बताउनुभयो। पहिलो चरणमा धेरै मत बदर भएको बताइए पनि आयोगले अहिलेसम्म तथ्याङ्क भने सार्वजनिक गरेको छैन।
भक्तपुर र सिन्धुपाल्चोकमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। भक्तपुरको गट्ठाघर चोकमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा नेपाली सेनाका जवानको मृत्यु भएको छ। बा 4 ख 8180 नम्बरको टिप्परले ठक्कर दिँदा बा 70 प 3323 नम्बरको मोटरसाइकलका चालक भक्तपुर चाङ्गु नारायणका नेपाली सेनाका जवान निरज मल्ल ठकुरीको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा सवार अजय मल्ल ठकुरी गम्भीर घाइते भएका छन्। त्यस्तै सिन्धुपाल्चोकको चौतारा साङ्गागढी 3 मा मिनी ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। चौताराबाट बालुवा बोकेर बतासेतर्फ गइरहेको ट्रकलाई उकालोमा ओड लगाउने क्रममा किचेर स्थानीय दिनेश थापाको मृत्यु भएको हो। ग 1 ख 2987 नम्बरको ट्रक मृतक दिनेशका काकाले चलाइरहेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीको बेलहिया सीमानाकाबाट प्रहरीले 15 किलो लागु औषध अफिमसहित 3 जना युवतीलाई पक्राउ गरेको छ। भारतीय बजारमा पुर्याउने उद्देश्यसहित सीमा पार गर्ने क्रममा चेक जाँचमा बसेको प्रहरीले सोधपुछ गर्दा शङ्का लागि खोज तलास गर्दा संवेदनशील अङ्गमा लुकाएको अफिम फेला परेको हो। पक्राउ पर्नेमा दाङ घोराईकी 27 वर्षीय विषमाया बुढा मगर, दाङ लालमटियाकी 21 वर्षीय शकुन्तला बुढा मगर र सोही ठाउँकै 19 वर्षीय कामना पुन मगर छन्। बरामद गरेको अफिमको अन्तर्राष्ट्रिय बजारमा करोडौं मूल्य पर्ने प्रहरीले दावी गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले पछिल्लो पटक गरेको क्षेप्यास्त्र परीक्षण असफल भएको दक्षिण कोरियाले दावी गरेको छ। स्थानीय समयअनुसार आज बिहान पूर्वी तटीय क्षेत्रबाट जमिनबाट पानीमा मार हान्न सक्ने क्षेप्यास्त्रको परीक्षण गरिएको दक्षिणले जनाएको छ। सो क्षेप्यास्त्र 200 किलोमिटर हावामा उडेर समुद्रमा खसेको थियो। राष्ट्रसङ्घको प्रतिबन्धका बावजुद किम जोङ उनको नेतृत्वमा उत्तरले निरन्तर क्षेप्यास्त्र परीक्षण गर्दै आएको छ। राष्ट्रसङ्घको सुरक्षा परिषदले गत साता उत्तर कोरियाका प्रमुख नेता किम सहितका उच्च अधिकारीको विश्वका विभिन्न स्थानमा रहेको सम्पत्ति रोक्का गरेको थियो।
कोलम्बियामा विगत 5 दशकदेखिको सशस्त्र सङ्घर्ष अन्त्य गरेको फार्क विद्रोही समूहले 30% हतियार राष्ट्रसङ्घलाई बुझाएको छ। गत वर्ष भएको शान्ति सम्झौता अनुरूप अर्को 30% हतियार अर्को साता बुझाउने कार्यक्रम छ। त्यसपछि बाँकी रहने 40% पनि अबको 15 दिनभित्र बुझाउने कार्यतालिका रहेको बीबीसीले उल्लेख गरेको छ। विभिन्न 26 स्थानमा राष्ट्रसङ्घको मध्यस्थतामा हतियार भण्डारण गरिएको छ। 7000 विद्रोही लडाकुले आफूसँग रहेका हतियार बुझाएर राजनैतिक दलका कार्यकर्ताको रूपमा बस्ने सहमति जनाएको छ। विद्रोही लडाकुलाई सामान्य जीवनयापनको सहजताका लागि शिविरमा राखेर प्रशिक्षण दिइएको छ। 5 दशक लामो युद्धका क्रममा हजारौं जनाले ज्यान गुमाएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सर्वाधिक पुरस्कार राशिको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टोली नेपाल आर्मी र पुलिस बीचको प्रतिस्पर्धा सुरु भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको आर्मीले बलिङ गर्ने निर्णय गरेपछि पुलिसले ब्याटिङ थालेको छ। उसले ताजा अवस्थामा 0.3 ओभर खेल्दै एक विकेटको क्षतिमा 4 रन बनाएको छ। आर्मी विनोद भण्डारी र पुलिस मन्जित श्रेष्ठको कमानीमा मैदान उत्रिएका छन्। आर्मी जारी प्रतियोगितामा अपराजित रहेको छ। पुलिस पनि समूह चरणमा आर्मीसँग 7 विकेटको फराकिलो अन्तरले पराजित भएको थियो। पुलिसलाई आज समूह चरणमा बेहोरेको पराजयको बदला लिने अवसर समेत रहेको छ। आर्मी भने यसअघिकै नतिजालाई पुनरावृत्ति गर्ने लक्ष्यका साथ मैदान उत्रिएको छ। 3 विभागीय र 5 विकास क्षेत्रका टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 20 तथा उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
च्याम्पियन्स ट्रफी क्रिकेट प्रतियोगिताको पछिल्लो खेलमा पाकिस्तानले साउथ अफ्रिकालाई पराजित गरेको छ। वर्षाले प्रभावित खेल डकवर्थ लेविस पद्धतिका आधारमा पाकिस्तानले 19 रनले आफ्नो पक्षमा पारेको हो। यो जितसँगै पाकिस्तानको सेमिफाइनल प्रवेशको सम्भावना कायमै छ। ऊ पहिलो खेलमा इन्डियासँग पराजित भएको थियो। 220 रनको चुनौती पछ्याएको पाकिस्तानले 27 ओभर खेल्दा भारी वर्षा भएपछि डीएल पद्धतिबाट विजेता घोषणा गरिएको हो। सो पद्धति अनुसार पाकिस्तानले 27 ओभरमा 101 रन बनाउनु पर्ने थियो, तर 27 ओभरको समाप्तिमा पाकिस्तानले 3 विकेट गुमाएर 119 रन बनाइसकेको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको साउथ अफ्रिकाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 219 रनको सामान्य स्कोर तयार पारेको थियो। डेभिड मिलरले अभिजित 75 रनको पारी खेलेको साउथ अफ्रिकन इनिङ्समा क्विन्टन डी ककले 33 रन जोडे। पाकिस्तानका हसन अलीले 3 तथा इमाद वसिम र जुनाइद खानले समान 2 विकेट लिए। प्रतियोगितामा आज इन्डिया र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।